यहाँहरूलाई हार्दिक स्वागत छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको यो पहिलो सेमिफाइनलमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। खबर लाइभ मार्फत जोडिनुभएका यहाँहरू सबैलाई आजको यो आकर्षक खेलका लागि हामी जोडिएका छौँ। धनगढी रङ्गशालाबाट नेपालका दुईवटा विभागीय टिम त्रिभुवन आर्मी र त्यसै गरी एपिएफका विरुद्ध पहिलो सेमिफाइनल सुरु हुन गइरहेको छ। यति बेला खेलाडीको परिचयात्मक कार्यक्रम जारी रहेको छ। विशेष गरेर आजका दुईवटा टिममा प्रभावित पार्न सक्ने खेलाडीका रूपमा म यहाँलाई जोड्न चाहन्छु। त्रिभुवन आर्मीको तर्फबाट धनपति कुँवर रहेका छन्, jersey number 1 Durgabahadur Khadka, jersey number 2 Haribahadur Adhikari, jersey number 3 Manbahadur Shrestha, jersey number 4 Bhairav Bam, jersey number 5 Dhanbahadur Bhatt Chhetri, jersey number 6 Durga Prasad Mahato, jersey number 7 Hridesh Prasad Chaudhary, jersey number 8 Haripa Hajur Thapa, jersey number 9 Sharan Samari Chhetri, jersey number 10 Rajendra Bista, jersey number 11 र team captain Ishwar Thapa Magar, jersey number 13। त्यसै गरी एपिएफको तर्फबाट team captain Mahendra Shrestha, jersey number 11, Laxman Rana, jersey number 12, Lokendra Giri, jersey number 2, Rajkumar Niraula, jersey number 6, Vinod Bahadur Chand, jersey number 1, Tekraj Awasthi, jersey number 9, Sunil Gharti Magar, jersey number 7, Ramesh Khatiwada, jersey number 7 Ramesh Khatiwada, Bharat Sunara, jersey number 14, Vijay Thapa, jersey number 10, Rupendra Gaire, jersey number 4, Durga Sunar, jersey number 8। र यी दुईवटा टिम अबको केही समय पश्चात केही सेकेन्डभित्रै पहिलो बल सर्भिस गर्नेछ। प्रतियोगिताको पाँचौँ दिनमा छौँ हामी। चैत 7 गतेबाट सुरु भएको यो प्रतियोगिता आज 11 गतेको दिनमा हामी सेमिफाइनलको यात्रामा पुगेका छौँ। एपिएफको तर्फबाट पहिलो सर्भिस जानेछ आर्मीका। यति बेला उत्कृष्ट थियो यो र जर्सी नम्बर 11 का खेलाडी त्यहाँ आउट हुन पुगेको छ र पहिलो अङ्क एपिएफले प्राप्त गरेको छ। जर्सी नम्बर 11 का खेलाडी एपिएफका लागि आर्मीका लागि राजेन्द्र विष्टले त्यहाँ केही गल्ती गर्न पुगे। पहिलो अङ्क एपिएफलाई। अत्यन्तै सुन्दर खेल हुनेछ आज। प्रतिस्पर्धात्मक दुईवटा टिम, शानदार ब्लकिङ, उत्कृष्ट, उत्तिकै राम्रो एपिएफ टिममा अगाडि आएको छ। 2-0 खाता खोल्न दिएको छैन, आर्मीलाई लिड गरेको छ 2-0 को। त्रिभुवन आर्मीको तर्फबाट उत्कृष्ट सर्भ गरेका थिए जर्सी नम्बर 6 का र अङ्क प्राप्त गरेको छ आर्मीले पनि अङ्क 1। यो लोकेन्द्र गिरी 10 नम्बर जर्सीका खेलाडी थिए त्यहाँ। यहाँ पुनः लोकेन्द्र बलमा उत्कृष्ट थियो जर्सी नम्बर 10 का एपिएफका लागि विजय थापा शानदार अङ्क प्राप्त गरेको छ एपिएफले। 3-1 को अवस्थामा एपिएफ। लोकेन्द्र गिरीले त्यहाँ यहाँ अङ्क त्रिभुवन आर्मीलाई अङ्क गएको छ 2-3 को अवस्थामा।
अब्जेक्सन जनाउँदै लोकेन्द्र गिरी। 3-2को 2-3 को अवस्थामा रहेको छ यति बेला। उत्कृष्ट थियो, उत्तिकै राम्रो र अङ्क प्राप्त गरिसकेको छ एपिएफले 4-2। त्यहाँ रेड टचको इसारा, 4-2 पहिलो सेट चलिरहेको छ। आउट बल जर्सी नम्बर 7 का एपिएफका लागि सुनिल घरती मगरले आउट थाक्न पुगेका छन्। 3-4 को अवस्थामा यति बेला दुर्गाबहादुर खड्का छन् यति बेला सर्भिसमा। टेकराज अवस्थी यो अङ्क एपिएफलाई 5-3 को अवस्थामा एपिएफ अगाडि बढ्दै 2 अङ्कको लिडमा छ एपिएफ। आर्मीलाई यहाँ केही मिस भएको थियो, त्यसको फाइदा त्रिभुवन आर्मीलाई भएको छ। जोसिलो खेल यो आजको 4-5 को अवस्थामा। पुनः खाता एपिएफको पोइन्टमा गएको छ। 6-4 को अवस्थामा हाबी हुँदै एपिएफ सुरुवातबाटै त्रिभुवन आर्मीलाई कुन तरिकाले डिफेन्स गर्नेछ। उत्कृष्ट थियो त्यहाँ जर्सी नम्बर 4 का एपिएफका लागि उपेन्द्र गैरी। 7-4, 3 अङ्कको लिड। यो राइट बल थियो, राइट बल टेकराज अवस्थी। 8-4, 4 अङ्कको लिड स्पष्ट गरेको छ र यहाँ टाइम आउटको इसारा त्रिभुवन आर्मीद्वारा। र यहाँ यो पहिलो सेमी फाइनलको पहिलो सेटमा छौँ हामी। धनगढी रङ्गशालाबाट जोडिएका छौँ खबर एन्ड लाइभ मार्फत। एपिएफको तर्फबाट यहाँ हामी स्क्रिनमा देख्न सक्छौँ एपिएफका पुनः खेल। शानदार, उत्तिकै राम्रो जर्सी नम्बर यो आउट थियो एपिएफको तर्फबाट। जर्सी नम्बर 10 का विजय थापा गल्ती गर्न पुगे यहाँ, यो फाइदा आर्मीलाई भएको छ। 5-8 को अवस्थामा स्कोर। उत्कृष्ट अङ्क 9-5 आउट भएको थियो, ब्लकिङ बल रूपेन्द्र गैरे रहेका छन् यति बेला। शानदार टेकराज समर लोकेन्द्र जर्सी नम्बर 4 का खेलाडी आर्मीका लागि मान बहादुर श्रेष्ठ उत्कृष्ट अङ्क आर्मीलाई 6-9 को अवस्थामा स्कोर। पहिलो सेटको मध्यतिर छ यो खेल। जर्सी नम्बर 10 का एपिएफको लागि विजय थापा उत्कृष्ट अङ्क दिलाउँदै 10-6, 4 अङ्कको लिडमा छ एपिएफ। पहिलो खेलमा गण्डकी प्रदेशसँग पराजित भए पश्चात निरन्तर जितमा को लयमा छ एपिएफ र त्रिभुवन आर्मीले भने कुनै पनि खेल अहिलेसम्म गुमाएको छैन, हरेक खेलमा जित निकालेको छ। मानबहादुर, लोकेन्द्र, विजय थापा तर शानदार लगातार अङ्क निकाल्दै विजय थापा एपिएफका लागि 11-6 को अवस्थामा रहेको छ। लोकेन्द्र गिरी छन् सर्भिसमा, दुर्गाबहादुर, लोकेन्द्र, यहाँ विजय थापा, उत्कृष्ट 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 जर्सी नम्बर 11 का आर्मीका लागि शानदार अङ्क एपिएफ 12-6 मा 6 अङ्कको लिड। हेर्न लायक सेमिफाइनल बनिरहेको छ, अङ्क दिलाउन सकिरहेको छैन। यहाँ त्रिभुवन आर्मीले टाइम आउट मागेको छ। लगातार अङ्क गुमाए पश्चात त्रिभुवन आर्मी स्क्रिनमा यहाँले देखिरहनु भएको छ एपिएफको तर्फबाट आफ्नो टिमलाई समर्थन गर्नको लागि एपिएफका आर्म पुलिस फोर्सको टिम यतै आएर ड्रेसमा आफ्नो टिमलाई चेयरअप गर्दै 12-6 को लिडमा रहेको छ। पहिलो सेट चलिरहेको छ, पहिलो सेमी फाइनल हो यो। सर्भिसमा पुनः एपिएफ रहेको छ। लोकेन्द्र गिरी सर्भिसमा, दुर्गाबहादुर, यहाँ आर्मीले अङ्क प्राप्त गरेको छ। 7-12। जर्सी नम्बर 9 का खेलाडी थिए हरिहजुर थापा आर्मीको लागि पुनः लोकेन्द्र, विजय थापा, ईश्वर थापा, उत्कृष्ट थियो यो, शानदार थियो। आर्मीको तर्फबाट राजेन्द्र विष्टले उत्कृष्ट प्रहार गर्दै लोकेन्द्र गिरीलाई मौकै दिएनन् त्यहाँ। 8-2, 8-12 को अवस्थामा लगातार 2 अङ्क प्राप्त गरेको छ आर्मीले। यो खराब जर्सी नम्बर 7 का एपिएफका लागि सुनिल घरती मगरले गल्ती गर्न पुगे यहाँ। विनोद बहादुर चन्द, माफ गर्नु होला, विनोद बहादुर चन्द जर्सी नम्बर 1 का खेलाडी स्ट्राटेजिक टाइम आउटमा आएको छ। आजको खेलमा विशेष स्ट्राटेजिक हिसाबले पनि छलिन्छन् दुवै विभागीय टिमहरू। उत्कृष्ट तयारीको साथमा सेमिफाइनलको यात्रामा पुगेका छन्। पुनः टाइम आउट सकिएको छ। 9-12 को अवस्थामा 3 अङ्क लगातार प्राप्त गरेको थियो। यति बेला त्रिभुवन आर्मीले जर्सी नम्बर 8 का खेलाडी भित्रिएका छन् एपिएफका लागि दुर्गा सुनार, जर्सी नम्बर 6 का राजकुमार निरौला बाहिरिएका छन्।
9। हेर्न लायक खेलाडी परिवर्तन, 8 नम्बर खेलाडी बाहिरिएका छन्। दुर्गा सुनार, किशोर थापा, दुर्गा बहादुर खड्का। अङ्क आर्मीलाई। यो टेकराज अवस्थीको ब्लकिङ आउट भएको थियो। 10-13, 3 अङ्कको लिडमा अझै एपिएफ। यो मानबहादुर श्रेष्ठले गल्ती गर्दै पुगे, त्यहाँ अङ्क दिलाएका छन् एपिएफलाई। हरि 6 नम्बर जर्सीका आर्मीको लागि धनबहादुर भट्ट छेत्री अङ्क दिलाएका छन्। 11-14। यो सेमिफाइनल दर्शकका लागि हेर्न लायक बनेको छ। दुवै विभागीय टिम आफ्नो रवाफलाई प्रस्तुत गर्दै हरिबहादुर, टेकराज अवस्थी, लोकेन्द्र गिरी, टेकराज आर्मीको पोल्टामा 12-14। यहाँ रेफ्रीको निर्णयलाई अब्जेक्सन जनाइरहेका छन् एपिएफका खेलाडी। यो विभागीय टिमहरू आफ्नो आफ्नो रवाफमा 13-14को अवस्थामा अङ्क दूरी घटाउँदै त्रिभुवन आर्मी। विजय थापा अङ्क एपिएफलाई 15-13को अवस्थामा रहेको छ। शानदार ब्लकिङ, उत्तिकै राम्रो डिफेन्स पनि। यो शानदार थियो, यो शानदार थियो। दर्शकका लागि उत्कृष्ट हेर्न लायक सर्ट बनेको थियो र आर्मीले शानदार अङ्क प्राप्त गरेको छ 14-15को अवस्थामा। कुनै मौका दिएनन् त्यहाँ विजय थापालाई। टेकराज अवस्थी, पुनः टेकराज, यो आर्मीले अङ्क प्राप्त गरिसकेको छ। स्कोर बराबर भएको छ, लेभल 15-15। लगातार अङ्क प्राप्त गरिरहेको छ यति बेला आर्मी। 11 नम्बर खेलाडीका राजेन्द्र विष्ट छन् यति बेला सर्भिसमा। टेकराज अवस्थी, लोकेन्द्र गिरी, टेकराज लगातार ब्लकिङ गर्दै आर्मीको तर्फबाट हरिहजुर थापा। उत्कृष्ट अङ्क 16-15। टाइम आउट मागिएको छ एपिएफको तर्फबाट। त्यति बेला 16-15को अवस्थामा रहेको छ यो खेल। पहिलो सेमिफाइनल, पहिलो सेट। टाइम आउट सकिएको छ, पुनः खेल सुरु हुनेछ। पहिलो सेटको मध्यान्ततिर छौँ हामी। दुईवटा विभागीय टिम त्रिभुवन आर्मी र त्यसै गरी एपिएफ खेलिरहेको छ।
मगरले मौका पाएनन् त्यहाँ। एपिएफलाई उत्कृष्ट अङ्क 16-16 को अवस्थामा स्कोर। टेकराज अवस्थी त्यस बेला लोकेन्द्र, विजय थापा, राजेन्द्र, जर्सी नम्बर 8 6 का आर्मीको लागि धनबहादुर भट्ट छेत्री उत्कृष्ट अङ्क। 17-16 को अवस्थामा यति बेला आर्मी एक अङ्क अगाडि। 18-16 लगातार दुई अङ्क आर्मीको खातामा। टेकराज उत्कृष्ट शानदार जर्सी नम्बर 4 का थिए खेलाडी मानबहादुर श्रेष्ठ। 19-16 3 अङ्कको लिड, लगातार 3 अङ्क प्राप्त गरेको छ। यो पहिलो सेट अत्यन्तै आक्रामक तरिकाले प्रस्तुत भइरहेका छन् दुवै टिमका खेलाडी। लोकेन्द्र गिरी आउट बल थियो यो टेकराज अवस्थीको। 20-16। धनगढीमा गर्मी बढेको छ, खेलले पनि यो गर्मीलाई अझ आएको छ माहौललाई। 17-20 को अवस्थामा आउट हुन पुगेको थियो बल। 4 नम्बर खेलाडी शानदार ब्लकिङ। 6 नम्बर जर्सीका धनबहादुर भट्ट छेत्री। 21-17 4 अङ्कको लिडमा त्रिभुवन आर्मी। यहाँबाट एपिएफलाई अङ्क जसरी पनि जोड्नुपर्नेछ यो सेटमा रहिरहनेछ भने सम्भवतः यो सेट विजय थापा गल्ती गर्न पुगे त्यहाँ जर्सी नम्बर 1 का खेलाडी एपिएफको तर्फबाट विनोद चन्द। 22-17 पहिलो सेटमा 5 अङ्कको लिड छ त्यति बेला आर्मीको। हरिबहादुर अधिकारी, लोकेन्द्र, जर्सी नम्बर 8 का एपिएफको लागि दुर्गा सुनार। 18-22 लगातार अङ्क चोर्ने प्रयासमा एपिएफ। मानव शानदार उत्कृष्ट अङ्क एकदमै सघाएका छन् जर्सी नम्बर 6 का खेलाडी एपिएफको तर्फबाट राजकुमार निरौला। 19-22 शानदार थियो, लोकेन्द्र गिरीलाई मौका दिएनन् त्यहाँ जर्सी नम्बर 6 का आर्मीका लागि धनबहादुर भट्ट छेत्री क्या गजबको सर्ट प्रहार गरेका छन्। 23-19 2 अङ्क पछाडि आर्मी रहेको छ यो सेटमा। यो खराब, यो खराब। 20-23।
दोस्रो अङ्क एपिआर दुर्गाबहादुर खड्का 21-23, दुई अङ्कको अझै पनि फरक छ। यो टेक राजाबस्ती ईश्वर थापा टिम कप्तान आर्मीका लागि मानव श्रेष्ठ, मनबहादुर श्रेष्ठले अङ्क दिलाएका छन्। 24-21, एक अङ्क पछाडि त्रिभुवन आर्मी यो सेटमा। यहाँबाट एपिएफले पुरै पुरै अङ्क लिनुपर्नेछ, अन्यथा आर्मीको पोल्टामा यो सेट जान सक्छ। विजय थापा शानदार थियो, उत्कृष्ट विनोद चन्दले टेक राजाबस्ती ईश्वर थापा, विनोद टेकराज उत्कृष्ट ईश्वर थापा, राजेन्द्र टेकराज र यहाँ लामो समय कोर्टमा रहेको थियो बल। 25-21ले जितेको छ पहिलो सेट। पहिलो सेटमा शानदार खेल हुन पुग्यो दर्शकका लागि। 25-21ले यो खेलको पहिलो सेट त्रिभुवन आर्मीले जितेको छ। अब केही समय पश्चात दोस्रो सेट पनि सुरु हुनेछ। एपिएफ दोस्रो सेटमा जसरी पनि खेलमा फर्कन सक्छ, तर आर्मीले शानदार सुरुवात दिलाएको छ। र आजै दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ। दोस्रो सेटमा पनि यहाँलाई हार्दिक स्वागत छ। त्रिभुवन आर्मीका विरुद्ध एपिएफ खेलिरहेको छ र धेरैजना दर्शकहरू हामीसँग प्रत्यक्ष रूपमा धनगढी बाहिरका दर्शक जोडिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो पेजलाई लाइक गरिदिनु होला। भोलि फाइनल हामी यसै पेजबाट देखाउनेछौँ। खबर एन्ड लाइफलाई यहाँले हेरिदिनु भयो भने, सेयर गरिदिनु भयो भने भोलि पनि हेर्ने मौका पाउनुहुनेछ। साथै युट्युबमा समर्पण मिडिया धनगढी पनि सर्च गर्नुहोला, त्यहाँ पनि यहाँले हिजो अस्तिका सबै खेलहरू पाउनुहुनेछ, आजको खेल पनि पाउनुहुनेछ। त्रिभुवन आर्मी यो आउट, आर्मीले दोस्रो सेटमा पनि पहिलो अङ्क प्राप्त गरेको छ।
त सर म तार नलाउनु, तार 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 हरिजी all the best, all the best. बिस्तारै बिस्तारै। उत्कृष्ट अङ्क मानबहादुर श्रेष्ठ, जर्सी नम्बर 4 का खेलाडी आर्मीको लागि 2-1 को अवस्थामा यति बेला यो दोस्रो सेट चलिरहेको छ। त्रिभुवन आर्मीका विरुद्ध एपिएफ क्लब पहिलो सेट 25-21 ले गुमाएको थियो एपिएफले। र हरिबहादुर विनोद चन्दलाई कुनै मौका दिएनन् हरिबहादुर दुर्गाबहादुर खड्काले। 2-2 को अवस्थामा विजय थापा यति बेला सर्भिसमा, मानबहादुर उत्कृष्ट थियो, विनोद, ईश्वर थापा, विनोद चन्दलाई मौका दिएनन् त्यहाँ। 3-2 को अवस्थामा यो एफएफलाई गएको छ यो अङ्क। 3-3 स्कोर लेभल भएको छ दोस्रो सेट। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज पाँचौँ दिनमा छौँ हामी। पहिलो सेमिफाइनल चलिरहेको छ। रोडी रङ्गशालाबाट प्रत्यक्ष जोडिएका छौँ खबर एन्ड लाइभ मार्फत। ईश्वर थापा उत्कृष्ट, 11 नम्बर खेलाडी आर्मीका लागि राजेन्द्र विष्ट अघिल्लो सेटमा पनि उत्कृष्ट खेल प्रदर्शन गरेका थिए राजेन्द्रले। 4-3 यो सेट एपिएफका लागि जित्नै पर्ने दबाबमा। यो अङ्क एपिएफलाई 4-4 स्कोर लेभल भएको छ पुनः। जर्सी नम्बर 6 का खेलाडी एपिएफको लागि राजकुमार निरौला, शानदार विजय थापा र यो छकाइ छोडेका छन्। 5-4 को अवस्थामा खेल। यो आउट भएको छ, यो आउट भएको छ। 6 नम्बर खेलाडी आर्मीको लागि धनबहादुर भट्ट छेत्रीले गल्ती गर्न पुगे त्यहाँ। 5-5 स्कोर। शेखराज अवस्थी सर्भिसमा, ईश्वर थापा, मानबहादुर श्रेष्ठ, तर यहाँ नेटवर्क भएको थियो। टचको इसारा 6-5। आर्मी अब्जेक्सन जनाउँदै रेफ्रीसँग। शेखराज अवस्थी पुनः उत्कृष्ट थियो मानबहादुर श्रेष्ठ, राजेन्द्र विष्ट। 6-6 को अवस्थामा खेल, जतिको दर्शक बढ्दो क्रममा चाहिँ उत्तिकै खेल तातेको छ। यति बेला एपिएफ अङ्कका साथमा एक अङ्कका साथमा अगाडि 7-6 को अवस्थामा रहेको छ स्कोर। एपिएफ 7, त्रिभुवन आर्मी 6। पहिलो सेट आर्मीले जितेको थियो 25-21ले। 7-7 को अवस्थामा उत्कृष्ट ब्लकिङ पुनः अङ्क दिलाएको छ। 8-7 को अवस्थामा मानबहादुर श्रेष्ठ उत्कृष्ट खेलिरहेका छन् आर्मीको लागि। पुनः ब्लकिङ राजेन्द्र विष्ट। 9-7 दुई अङ्कको लिडमा आर्मी दोस्रो सेट। टेकराज अवस्थी, लोकेन्द्र, विजय थापा अङ्क एपिएफलाई 9-8-9 को अवस्थामा एक अङ्कको लिड आर्मीलाई रहेको छ यो सेटमा। लोकेन्द्र गिरी यति बेला सर्भिसमा, मानबहादुर श्रेष्ठ, राजेन्द्र शानदार, विनोद चन्दलाई कुनै मौका दिएनन् जर्सी नम्बर 1 का खेलाडी एपिएफको लागि। जर्सी 10-8 को अवस्थामा स्कोर भएको छ। शानदार थियो विजय थापाको जर्सी नम्बर 10 का एपिएफका लागि विजय थापा। 9-10 स्कोर। उत्कृष्ट ब्लकिङ 11-9। 11-9। दुर्गाबहादुर खड्का सर्भिसमा पहिलो बल विजय थापा, लोकेन्द्र गिरी र यहाँ एपिएफलाई अङ्क। जर्सी नम्बर 7 का खेलाडी सुनिल घरते मगर। 10-11 यो सेटमा एपिएफ फर्कन चाहन्छ। शानदार थियो लोकेन्द्र गिरी, विजय थापा थिए त्यहाँ, विजयलाई मौका दिएनन्। छोटो बल थियो, अङ्क परिणत गरेको छ। 12-10।
अङ्क प्राप्त गरिसकेको छ। कोर्टभन्दा बाहिर गएको थियो बल। 11-12। पहिलो सेट 25-11 ले जितेको थियो त्रिभुवन आर्मीले। दोस्रो सेटमा एक अङ्कको लिड छ यति बेला आर्मीलाई अङ्क 13-11। विजय थापा, लोकेन्द्र गिरी, एक राज अवस्थी, त्यहाँ मौका थिएन। जर्सी नम्बर 6 का खेलाडी एपिएफका लागि राजकुमार निरौला। 14-11, 3 अङ्कको लिडमा पुनः आर्मी। उत्कृष्ट ब्लकिङ थियो, शानदार शानदार अङ्क एपिएफले प्राप्त गरेको छ। 12-14 स्कोर। विजय थापा उत्कृष्ट खेलिरहेका छन् एपिएफको लागि, उत्तिकै शानदार खेलिरहेका छन् यहाँ। आर्मीले अङ्क प्राप्त गरेको छ। 15-12को अवस्थामा यति बेला स्कोर। एपिएफले अङ्क प्राप्त गरेको छ 13-15को अवस्थामा। 13-15को अवस्थामा खेल। एपिएफको तर्फबाट जर्सी नम्बर 4 का खेलाडी रूपेश गैरे सर्भिसमा, राजेन्द्र, यो उत्कृष्ट अङ्क, कुनै मौका दिएनन् त्यहाँ जर्सी नम्बर 8 का खेलाडी एपिएफको लागि दुर्गा सुनारलाई। 16-13, 3 अङ्कको लिडमा अझै आर्मी। मानबहादुर श्रेष्ठ अङ्क आर्मीलाई। 17-13। खेलाडी परिवर्तन, कप्तान गएका छन् महेन्द्र श्रेष्ठ र लोकेन्द्र गिरी बाहिरिएका छन्, कप्तान भित्रिएका छन् राजेन्द्र। उत्कृष्ट थियो, विजय थापाले कुनै गल्ती गरेनन् त्यहाँ। जर्सी नम्बर 10 का एपिएफको लागि 14-17 हेर्न लायक सेट बनेको छ। र यस पश्चातको दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेश खेल्नेछ। अबको केही समय पश्चात दोस्रो सेमिफाइनल पनि हुनेछ। विजय यहाँ आउट गर्न पुगे बल। 18-14। विजय 19-14। आर्मी लगातार लिडतर्फ स्ट्राटेजिक टाइम आउटमा आएको छ एपिएफले।
अगाडि
19-14, 5 अङ्कको लिडमा त्रिभुवन आर्मी पहिलो सेट 25-21ले आर्मीले जितेको थियो। सर्भिसमा त्रिभुवन आर्मी यो अङ्क के थियो, तयारीमा थिएन त्यहाँ खेलाडी, जर्सी नम्बर 8 का खेलाडी एपिएफको लागि दुर्गा सुनार र कप्तान तयारीमा थिएनन्, त्यसको फाइदा आर्मीलाई भएको छ। 20-14। खेलाडी परिवर्तन, दुर्गा गिरी लोकेन्द्र गिरी भित्रिएका छन् भने कप्तान महेन्द्र श्रेष्ठ बाहिरिएका छन्। 6 अङ्क पछाडि रहेको छ। आर्मीले अङ्क प्राप्त गरिसकेको छ। 21-14 दोस्रो सेटमा पनि अगाडि बढ्दै 7 अङ्कको लिड। टेकराज अवस्थी भित्रिएका छन्, जर्सी नम्बर 8 का दुर्गा सुनार बाहिरिएका छन् एपिएफको लागि। शानदार राजेन्द्र लोकेन्द्र गिरी, उत्तिकै राम्रो लोकेन्द्र गिरी, शानदार विजय थापा, दुर्गाबहादुर खड्का, पुनः राजेन्द्र, विजय थापा, लोकेन्द्र। लामो समय कोर्टमा रहेको थियो बल, अन्ततः प्रतिस्पर्धात्मक यो 22-14, 22-14। लगातार अङ्क लिनुपर्नेछ एपिएफले, अन्यथा यो सेट पनि छुट्टिन सक्छ उसको हातबाट। टेकराज अवस्थी, लोकेन्द्र, विजय थापा, मानबहादुर, विजय थापा। एपिएफले अङ्क लिइरहेको छ। विजय थापाले 15-22को अवस्थामा 7 अङ्क पछाडि एपिएफ। विजय थापा पुनः बलमा आएका छन्। 23-15, 24-15, एक अङ्क पछाडि जितका लागि त्रिभुवन आर्मी आफ्नो दबदबा कायम राखेको छ। च्याम्पियन बन्ने दाउमा त्रिभुवन आर्मी आजको विजेता टिम यस पश्चातको हुने दोस्रो सेमिफाइनलको विजेतासँग भिड्नेछ। एपिएफले अङ्क प्राप्त गरेको छ। 16-24। दुर्गाबहादुर खड्का बाहिरिएका छन्, कप्तान ईश्वर थापा भित्रिएका छन्। सुनिल घरती मगर, कृष्ण, विजय थापा र यहाँ 25-16ले यो खेल, यो सेट पनि 25-16। त्रिभुवन आर्मीले दुई सेट लगातार जितेको छ। 25-21ले पहिलो सेट भने 25-16ले दोस्रो सेट जित्दै फाइनलको लागि सङ्घर्ष गर्दै अब केही समय पश्चात तेस्रो सेट सुरु हुनेछ। यदि तेस्रो सेटमा एपिएफले जित निकालेको खण्डमा खेल चौथो सेटमा जानेछ। यदि आर्मीको पक्षमा खेल गएको खण्डमा भने लगातार तेस्रो सेट जित्दै ऊ फाइनलको लागि तयार हुनेछ। यहाँहरू खबर इन लाइभ हेर्दै गर्नुहोला। त्रिभुवन आर्मीका विरुद्ध एपिएफ क्लब खेलिरहेको छ। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा छौँ हामी। यहाँहरू धनगढी रङ्गशालाभन्दा बाहिर हामीसँग इन्टरनेटको माध्यमबाट विभिन्न ठाउँबाट जोडिरहनु भएको छ। आज प्रतियोगिताको पाँचौँ दिनमा रहेका छौँ हामी। चैत 7 गतेबाट सुरु भएको प्रतियोगिता भोलि फाइनल हुनेछ। यस पश्चातको दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ। लगत्तै सुरु हुनेछ। यो सेट कहाँसम्म पुग्नेछ यसको नतिजाले दोस्रो खेल एपिएफले खाता खोलेको छ। यो सेटमा जुनसुकै हालतमा पनि यो सेट गुमाउन चाहँदैन एपिएफ, अन्यथा प्रतियोगिताबाट बाहिरिनेछ। त्यसका लागि पनि यो सेट उसलाई जित्नै पर्ने दबाब छ। दुई सेट गुमाइसकेको छ एपिएफले। दुईवटा विभागीय टिम उत्तिकै डिफेन्स। दोस्रो अङ्क यहाँ प्राप्त गरेको छ एपिएफले। के यो लिडलाई अन्त्यसम्म कायम गर्न सक्छ अथवा त्रिभुवन आर्मी? राजेन्द्र विष्ट, मानबहादुर श्रेष्ठ, ईश्वर थापा। यो खराब सर्भिस फाइदा आर्मीलाई। 1-2 को अवस्थामा स्कोर। हरिहजुर थापा केही सेकेन्ड खेल पज भएको छ। विजेता टिमले नगदसहित आकर्षक ट्रफी मेडल प्राप्त गर्नेछ। उपविजेता टिम पनि 50% क्याससहित ट्रफी मेडल प्राप्त गर्नेछ। देशभरिका 9वटा टिमले सहभागिता जनाएका थिए। लुम्बिनी प्रदेश बाहेक 6वटा प्रदेश र त्यसैगरी 3वटा विभागीय टिमले प्रतियोगितामा सहभागिता जनाएका थिए। अन्ततः सबै टिमहरू सेलेक्ट हुँदै यति बेला सेमिफाइनलको यात्रामा छन् 4वटा team, Nepal police club, Gandaki Pradesh, APF club र त्रिभुवन आर्मी क्लब गरेर 4वटा टिम सेमिफाइनलको यात्रामा छन्। सुदूरपश्चिम खेलकुद परिषदले यो प्रतियोगिताको आयोजना।
तर हजुरको भोइस सेम भीमराव जस्तो लाग्यो। भीमराव होइन जस्तै।
एपिएफलाई अङ्क गएको छ 3-1।
अङ्क दिलाएका छन् आर्मीलाई। लोकेन्द्र गिरीले त्यहाँ कुनै मौका पाएनन् बलमा फर्किने। धनबहादुर, विजय थापा, लोकेन्द्र गिरी, टेकराज अवस्थी अङ्क एपिएफलाई 4-2 को अवस्थामा। अहिलेसम्म कुनै पनि खेल बेस्ट अफ फाइभमा पुगिसकेका छैनन्। आजको सेमिफाइनल के बेस्ट अफ फाइभतिर जान सक्छ? यो शानदार अङ्क राजेन्द्र विष्ट आर्मीलाई अङ्क मिलेको छ 3-4 को अवस्थामा। टेकराज एपिएफलाई अङ्क ब्लक खेर गएको छ राजेन्द्र विष्टको 5-3 अङ्क आर्मीलाई। खराब सर्भिस, फाइदा आर्मीलाई भएको छ। राजेन्द्र विष्ट बलमा, विजय थापा, टेकराज अवस्थी अङ्क एपिएफलाई एकदमै शानदार अङ्क। लामो समय कोर्टमा थियो बल 6-4 को अवस्थामा। जर्सी नम्बर 9 का आर्मीको तर्फबाट हरि थापा केही असन्तुष्टि देखाइरहेका छन् आर रेफ्रीसँग। एपिएफले अङ्क प्राप्त गरिसकेको छ 7-4 को अवस्थामा। टेकराज अवस्थी सर्भिसमा, राजेन्द्र मानबहादुर आर्मीलाई अङ्क 5-7 को अवस्थामा। दोस्रो सेट आर्मीले जितेको थियो, पहिलो सेट आर्मीले जितेको थियो, यो तेस्रो सेट चलिरहेको छ। पहिलो सेट 25-21, दोस्रो 25-16। तेस्रो सेट कसको पोल्टामा जानेछ? विजय थापाले अङ्क दिलाएका छन् 8-5। आर्मीलाई अङ्क, शानदार अङ्क 6-8। जर्सी नम्बर 3 का खेलाडी आर्मीको तर्फबाट हरिबहादुर अधिकारी 6-8 को अवस्थामा रहेको छ। यो तेस्रो सेट चलिरहेको छ। खराब टेकराज अवस्थी गल्ती गर्न पुगे, पहिलो बललाई पिकअप गर्न सकेनन्। 7-8। शानदार थियो विजय थापा, क्या गजबका खेलाडी। 9-7। यो खेलमा नोटेड गर्नुपर्ने एउटा खेलाडी विजय थापा उत्कृष्ट प्रदर्शन लगातार गर्दै आएका छन् एपिएफको तर्फबाट।
आर्मीको तर्फबाट मानबहादुर श्रेष्ठको उत्तिकै राम्रो प्रदर्शन देख्न सकिन्छ। राजेन्द्र अङ्क आर्मीलाई 10-8, एपिएफलाई अङ्क। टेकराज अवस्थी यो अङ्क एपिएफलाई। 11-8 को अवस्थामा 3 अङ्कको लिडमा एपिएफ तेस्रो सेट। यो शानदार थियो, मानबहादुर श्रेष्ठको अङ्क दिलाएका छन्। 9-11। टेकराज अवस्थी यहाँ जर्सी नम्बर 6 का एपिएफको लागि राजकुमार निरौला गल्ती गर्न पुग्यो। 10-11। विजय थापा, टेकराज अवस्थी, ईश्वर थापा, एपिएफलाई अङ्क। 12-10 को अवस्थामा काँटाको जोखाइ जस्तै भएको छ यो सेट। आर्मीलाई अङ्क 11-12। दुर्गाबहादुर खड्का यति सर्भिसमा पहिलो बल विजय थापा, लोकेन्द्र गिरी, टेकराज अवस्थी अङ्क एपिएफलाई। परिवर्तनमा सन्तुष्ट छैनन् लोकेन्द्र गिरी, कप्तान महेन्द्र श्रेष्ठ भित्रिएका छन्। र पुनः अङ्क आर्मीको खातामा 12-13 को अवस्था। राजेन्द्र विष्ट छन् सर्भिसमा। यो 13-13 स्कोर लेभल। राजेन्द्र विष्ट पुनः सर्भिसमा।
टेकराज अवस्थी, टेकराज एपिएफलाई अङ्क 14-13। यो सेट जित्नै पर्ने दबाबमा शानदार थियो यो अङ्क आर्मीले प्राप्त गरेको छ। 14-14। विजय थापा र यहाँ कप्तान सोर थापालाई प्रहार गरेका थियो बल, अङ्क दिलाएका छन् विजय थापाले। 15-14। जतिजना हामीसँग लाइभ जोडिनु भएको छ कृपया यो पेजलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मानबहादुर श्रेष्ठ 15-15। जति धेरै पनि हेरिरहँ लाग्ने बनिरहेको छ यो सेमिफाइनल। 16-15। एपिएफ 16, त्रिभुवन आर्मी 15। सोर थापा एकदमै गजब। हरिबहादुर दुर्गाबहादुर खड्काले कुनै गल्ती गरेनन् त्यहाँ। 16-16। दर्शकको खचाखच। उत्कृष्ट उत्कृष्ट अङ्क 17-16। काँटाको जोखाइ 17 एपिएफ 16 आर्मी। तेस्रो सेट चलिरहेको छ। पहिलो सेटमा आर्मीले 25-21 र दोस्रो सेटमा उत्कृष्ट शानदार थियो त्यो जर्सी नम्बर 7 का एपिएफको तर्फबाट सुनिल घरती मगर। 18-16। टाइम आउट आर्मीले। त्यति बेला आर्मीको टिम स्क्रिनमा देखिरहनु भएको छ। टाइम आउटको समयमा आफ्नो रणनीति तयार गर्दै दर्शक दीर्घामा बाक्लो उपस्थिति। धनगढी रङ्गशालाको यो इन्डोरमा छौँ हामी, चैत 7 गतेदेखि जोडिएका छौँ। यो सेट जित्नै पर्ने दबाबमा एपिएफ अन्यथा आर्मीको कोल्टामा जान सक्छ यो खेल। 17-18। यास्लोको अवस्थामा थियो विजय थापालाई त्यहाँ गाह्रो हुन सक्थ्यो त्यो बल, तर महेन्द्र श्रेष्ठ र टेकराज अवस्थीले कम्बिनेसन गर्न सकेनन् त्यो बलका लागि। मानबहादुर, विजय थापा, महेन्द्र, एपिएफलाई अङ्क सुनिल घरती मगर 19-17। राजेन्द्र विष्ट उत्कृष्ट विजय दिएनन्। पुनः टाइम आउट। 19 सातमा 20 सफलको अवस्थामा छ। त्यसै गरी एपिएफको टिम यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। एपिएफले पछिल्लो समय 3 अङ्कले लिड गरेको छ। दर्शकहरू उपस्थिति बाक्लो। फाइनल भोलि हुनेछ। भोलिको लागि तपाईँ बिहानै तयारी गर्नुहोला। सुनिल घरती मगर यति बेला सर्भिसमा पहिलो बल मानबहादुर श्रेष्ठ। यो आकर्षक थियो, कुनै मौका दिएनन् त्यहाँ जर्सी नम्बर 6 का आर्मीको लागि धनबहादुर बरछेत्री। 18-20 टेकराज अवस्थी। यो आकर्षक, यो जर्सी नम्बर 6 का एपिएफका लागि राजकुमार निरौला। 21-18, 3 अङ्कको लिडमा एपिएफ। यो सेट जित्नै पर्ने दबावमा छ एपिएफ। यहाँ अङ्क प्राप्त गरेको छ 19-21 आर्मीको अङ्क भएको थियो। 19-21 को अवस्थामा पहिलो सेट र दोस्रो सेट आर्मीले जितिसकेको छ। यो सेटमा यदि एपिएफ जितेको खण्डमा खेल चौथो सेटमा जानेछ। विजय थापा टेकराज अवस्थी र एपिएफ 22-19, 22-19 को अवस्थामा शानदार शानदार अङ्क 20-22, आर्मी 20। विजय थापा आदि हुँदै अङ्क 23-20 को अवस्थामा रहेको छ। यो अङ्क आर्मीले प्राप्त गरेको छ। 21-23 को अवस्थामा मानबहादुर श्रेष्ठ अङ्क 22-23 को अवस्थामा 22-23 एकदमै महत्त्वपूर्ण स्पर्धा भइरहेको छ। 4000 करिबन 3000 प्लस दर्शकहरू हामीसँग डिजिटल माध्यमबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो सेट उत्कृष्ट, यो अङ्क र आर्मीले प्राप्त एपिएफले टाइम आउट मागेको छ। यहाँबाट 2 अङ्क पछाडि छन् दुवै टिम। यदि यो खेल आर्मीले जितेको खण्डमा तेस्रो फाइनलमा लागि पुग्नेछ आर्मी र एपिएफले जितेको खण्डमा चौथो सेट पुनः खेलाइनेछ। आर्मीका जर्सी नम्बर 3 का हरि अधिकारी, पहिलो बल लोकेन्द्र गिरी र आर्मीलाई अङ्क दिलाएको छ। यहाँ एपिएफले अङ्क प्राप्त गरेको छ। यहाँ 24-24 हेर्न लायक यो बलमा कसको कोल्टामा जानेछ यो जित, त्यसले निर्धारण गर्नेछ चौथो सेटको। एपिएफले जितेको खण्डमा चौथो सेट खेलाइनेछ र 25-24ले यो सेट एपिएफ 25, आर्मी 24। यहाँ रेफ्रीसँग केही डिस्कस गर्दै जर्सी नम्बर 6 का खेलाडी एपिएफको तर्फबाट राजकुमार निरौला। 25-24, 25-24। यति बेला मानव श्रेष्ठ, तेजराज अवस्थी, विजय थापा र यो सेट 26-24ले जितेको छ एपिएफले र खेल रोमाञ्चक मुडमा गएको छ। अब यस पश्चात चौथो सेट हुनेछ। दर्शकका लागि पनि यो खेल हेर्न लायक बनेको छ। जुन तरिकाले सुरुवातका दुई सेटमा एपिएफले पराजय बेहोरेको थियो, त्यसको तेस्रो सेटमा उत्कृष्ट कमब्याक गरेको छ एपिएफले र खेल लम्बिएको छ। यस पश्चात चौथो सेट हुनेछ। हामी केही समय पश्चात खबर एन्ड लाइभ मार्फत तपाईँ समक्ष जोडिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला खबर एन्ड लाइभलाई। तेस्रो सेटको खेल पश्चात चौथो सेटमा आएका छौँ हामी। दोस्रो मुख्यमन्त्री राष्ट्रिय भलिबल प्रतियोगिताको आज पाँचौँ दिनमा छौँ। चैत्र 7 गतेबाट यो प्रतियोगिता सुरु भएको थियो। यति बेला पहिलो सेमिफाइनल चलिरहेको छ। त्रिभुवन आर्मीका विरुद्ध एपिएफ क्लब खेलिरहेको छ। त्यस पश्चात आजको दोस्रो सेमिफाइनल गण्डकी प्रदेशका विरुद्ध नेपाल पुलिस क्लबले खेल्नेछ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। चौथो सेट सुरु हुन गइरहेको छ। सर्भिसको पालो रहेको छ त्रिभुवन आर्मीको पहिलो बल। यहाँ विजय थापा, लोकेन्द्र गिरी, विजय, ईश्वर थापा, मानबहादुर श्रेष्ठ उत्कृष्ट।
विजय थापा, आर्मीको तर्फबाट मानबहादुर श्रेष्ठ अत्यन्तै प्रभावित पार्न सक्ने खेलाडी, उत्कृष्ट प्रदर्शन। यहाँ पुनः ब्लकिङ दुर्गाबहादुर खड्काले 2-0, 2-0 को अवस्थामा रहेको छ। यति बेला खेल चौथो सेट चलिरहेको छ। यहाँ लगातार ब्लकिङमा अङ्क निकाल्दै दुर्गाबहादुर खड्का 3-0। विजय थापालाई केही रेस्ट दिएको छ। उनको स्थानमा जर्सी नम्बर 8 का दुर्गा सुनारलाई पठाइएको छ एपिएफको तर्फबाट। विजय थापाले उत्कृष्ट खेलेका थिए र यो अङ्क एकदमै जोसिलो खेल, सेमी फाइनल जस्तै भएको छ। सेमी फाइनल विजय थापालाई केही सेकेन्ड रेस्ट दिएको थियो। पुनः विजय मुख्य खेलाडी एपिएफको तर्फबाट लोकेन्द्र गिरी यति बेला गल्ती गर्न पुगे। लोकेन्द्र गिरी, मानबहादुर श्रेष्ठ बलमा यो एपिएफले अङ्क प्राप्त गरेको छ। 2-4 को अवस्थामा चौथो सेट चलिरहेको छ। एपिएफले आर्मीलाई सहजै दिन जित दिलाउन चाहँदैन। एकदमै कडा प्रतिस्पर्धा गरिरहेको छ। पहिला दुई सेट गुमाइसके पश्चात यो शानदार अङ्क 5-3। लामो समय पश्चात धनगढीमा देशकै सर्वाधिक धनराशिको राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सञ्चालनमा रहेको छ। यो धनगढीलाई खेलकुदको उत्कृष्ट थियो, कुनै मौका दिएन। क्या गजबको अङ्क थियो यो। 4-5। वाटा खेलाडी सुनिल घरती मगर आर्मी अङ्क आर्मीलाई 6-4। हरिबहादुर अधिकारी र धनबहादुर भट्टसेठी हरि थापा यो ब्लकिङ आउट भएको छ। 5-6। यो सेटमा एपिएफले जितेको खण्डमा आज प्रतियोगिताकै उत्कृष्ट खेल देख्न पाउनेछन् दर्शकले। देवता विभागीय टिम आफ्नो दबदबालाई कायम राख्दै उपाधि होडमा दावेदारी प्रस्तुत गरिरहेका छन्। यो राइट थियो। विजय थापाले को शरीरबाट बल क्रसिङ भएको थियो। विनोद चन्दले बधाई दिएका छन् यो अङ्कका लागि। यति बेला 6-6 को अवस्थामा रहेको छ स्कोर। एपिएफ 6, आर्मी 6। यो अङ्क शानदार थियो आर्मीका लागि।
7-6। यो हरि ईश्वर थापा थिए त्यहाँ, यहाँ गल्ती गर्न पुग्यो। यति बेला टेकराज अवस्थी रहेका छन् सर्भिसमा। एपिएफको तर्फबाट मुख्य खेलाडी। धेरैजना दर्शकहरू हामीसँग जोडिएका छन्, यहाँहरू सबैलाई हार्दिक स्वागत छ खबर एन्ड लाइभ मार्फत। यो उत्कृष्ट थियो, कुनै गल्ती गरेनन् त्यहाँ टेकराज अवस्थीले। यो बल पिकअप गर्न नसक्दा अङ्क गुमाएको छ एपिएफले। अङ्क 8-7 को अवस्थामा रहेको छ यति बेला। पक्कै पनि दर्शकबिन धेरैजना दर्शकहरूले ब्याट्री चार्ज गर्नुपर्ने अवस्था रहेको भन्नुभएको छ। खेल लम्बिएको छ, ब्याट्री चार्ज गर्नुपर्ने अवस्था रहेको छ। 9-7 को अवस्थामा रहेको छ। यति बेला चौथो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेटमा आर्मीले विजय प्राप्त गरेको थियो भने तेस्रो सेटमा एपिएफले 26-24 ले जित्दै यो खेलमा अझै आफ्नो दबदबालाई कायम गर्न खोजेको छ। यो शानदार अङ्क एपिएफलाई सकाएका थिए बललाई। 8-9 को अवस्थामा पुगेको छ। त्यस पश्चातको दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ। गण्डकी प्रदेशले एपिएफलाई पराजित गर्दै 9-9 स्कोर लेभल भएको छ। प्रतिस्पर्धा कडा। केवल भोलिको दिन पर्खिएका छौँ हामी। भोलि फाइनलमा जुन तरिकाले दर्शकहरू उत्साहजनक तरिकाले यहाँ उपस्थित हुनुभएको छ, फाइनल कुन टिमले खेल्नेछन् तपाईँहरू? यहाँ बल पिकअप विजय थापा, त्योभन्दा अगाडि दुर्गाबहादुर खड्काले बललाई विपक्षीको कोर्टमा पुर्याइदिएका छन्। 10-9। फाइनल कसले खेल्नेछ तपाईँहरू गेस गर्न सक्नुहुन्छ। यहाँको गेस हामी बढीभन्दा बढी कुन टिमको पक्षमा आउनेछ तपाईँहरू। यहाँ शानदार विजय थापा 10-10 खेलमा फर्किएको छ एपिएफ। यो सेटमा पनि एपिएफले जितेको खण्डमा बेस्ट अफ फाइभमा जानेछ यो खेल। आजसम्म कुनै पनि खेलहरू बेस्ट अफ फाइभमा गइसकेका छैनन्। लोकेन्द्र गिरी यहाँ मौका दिएनन्। दुर्गा खड्का राष्ट्रिय खेलाडी 11-10। 3000 भन्दा बढी दर्शकहरू र यहाँ आर्मीले गल्ती गर्न पुगेको छ। राजेन्द्र मानबहादुर श्रेष्ठ थिए सर्भिसमा। विजय थापा सर्भिसमा छन्। यो खराब हतार गर्न पुगे, हतार गर्न पुगे दुर्गाबहादुर खड्का। अङ्क चोरेको छ एपिएफले। 12-11। बिस्तारै यो खराब हतार गर्न पुगे।
थिए 12-12 को अवस्थामा। शानदार थियो यो, टेकराज अवस्थी नाम हो। 13-12, 13-12 को अवस्थामा सुनिल घरती मगर, ईश्वर थापा यो तयारीमा थिएनन् त्यहाँ। लोकेन्द्र गिरी 13-13। अत्यन्तै प्रतिस्पर्धात्मक बनेको छ यो सेट अहिलेसम्मको अवस्थामा। शानदार शानदार अङ्क 14-13। दर्शकहरूको हुटिङ विभागीय टिमका लागि आफ्नो टिमको लागि चेयरअप गर्दै यो खराब, यो खराब। मानबहादुर श्रेष्ठ जितेका छन्। 15-13। 4000 भन्दा बढी दर्शक हामीसँग जोडिनु भएको छ। खबर एन्ड लाइभ मार्फत समर्पण मिडिया धनगढी पनि हेर्नुहोला। यहाँहरूले युट्युबमा गएर पनि खोज्न सक्नुहुन्छ। यति बेला स्टार्टिङ टाइम आउट 15 स्कोरमा रहेको छ, एपिएफ 13मा रहेको छ। आर्मीले जितेको खण्डमा यो सेट यो 3-1 ले फाइनलको लागि तयार हुनेछ भने एपिएफले जितेको खण्डमा पुनः एक सेट खेल्नुपर्नेछ। यो सकाएका छन् जर्सी नम्बर 6 का खेलाडी आर्मीको लागि धनबहादुर भट्ट छेत्री। अङ्क आर्मीको खातामा 15, 14-15 को अवस्थामा यति बेला। जर्सी नम्बर 9 का खेलाडी हरि थापा, जर्सी नम्बर 11 राजेन्द्र विश्व, जर्सी नम्बर 13 कप्तान ईश्वर थापा, मानबहादुर श्रेष्ठ। यो उत्कृष्ट मानबहादुर श्रेष्ठ यहाँ 15-15 को अवस्थामा रहेको छ स्कोर। अत्यन्तै कडा प्रतिस्पर्धा भइरहेको छ यो सेटमा। दुईवटा विभागीय टिम खेलिरहेका छन्। त्यस पश्चातको दोस्रो सेमिफाइनल पनि एकदमै आकर्षक हुनेछ। गण्डकी प्रदेशका विरुद्ध नेपाल प्रिन्स क्लबले खेल्नेछ। यदि यो सेट एपिएफको पक्षमा गएको खण्डमा भने खेल अझै लम्बिनेछ र बेस्ट अफ फाइभका लागि पाँचौँ सेट हुनेछ। आर्मीले जितेको खण्डमा भने फाइनल पुग्नेछ आर्मी। उत्कृष्ट विजय थापा, यो आर्मीको खातामा गएको छ यो अङ्क 16-15 को अवस्थामा। सो थापा, मानबहादुर श्रेष्ठ, यहाँ आर्मीले दोस्रो अङ्क लगातार प्राप्त गरेको छ। 17-15 को अवस्थामा खेल। स्ट्राटेजिक टाइम आउट हुन सुरु भएको छ। दुई अङ्कले पछाडि छ यति बेला एपिएफ यो चौथो सेटमा। 17मा आर्मी रहेको छ भने 15मा एपिएफ रहेको छ। आर्मी टेकराज अवस्थी, महेन्द्र श्रेष्ठ, टेकराज, आर्मीलाई अङ्क मिलेको छ 18-15। लोकेन्द्र गिरी पुनः भित्रिएका छन्। यहाँ टेकराज अवस्थी, यो खराब सर्भ थियो र यसको फाइदा आर्मीलाई। 19-15 जिततर्फ 4 अङ्कको लिड, स्पष्ट लिड निकालेको छ यहाँबाट आर्मीले। एपिएफले खेलमा फर्किनको लागि अब अङ्क लगातार प्राप्त गर्नुपर्नेछ। विजय थापा र यो सँगै अङ्क प्राप्त गरेको छ एपिएफले 16-19। टेकराज अवस्थी सर्भिसमा, किशोर थापा, यहाँ आर्मीलाई अङ्क 20-16, 4 अङ्क अझै अगाडि आर्मी। विजय थापा उत्कृष्ट, विनोद चन्द पुनः विजय थापा, दुर्गाबहादुर खड्का, मानव श्रेष्ठ, अङ्क आर्मीलाई 21-16। फाइनलको ढोका नजिक त्रिभुवन आर्मी। यहाँबाट एपिएफले लगातार अङ्क लिनुपर्नेछ, अन्यथा विजय थापा शानदार अङ्क 17-21, 4 अङ्कको लिड यति बेला आर्मीको। जर्सी नम्बर 4 का एपिएफका लागि भूपेन्द्र गौरी रहेका छन्। यो शानदार थियो आर्मीको तर्फबाट जर्सी नम्बर 6 का खेलाडी धनबहादुर छेत्री। 22-17 लगातार अङ्कमा चौथो सेट चलिरहेको छ। विजय थापा लगातार अङ्क 23।
17। विजय थापालाई रिप्लेस गरेका छन् जर्सी नम्बर 12 का खेलाडी लक्ष्मण राणा। 2 अङ्क पछाडि रहेको छ यो खेलमा यदि अङ्क दिलाउन चाहन्छ भने 24-17, एक अङ्क पछाडि आर्मी जितका लागि र फाइनलको लागि तयार हुनेछ आर्मी। अन्तिम बल हुनेछ आर्मीको लागि यदि यो अङ्क दिलाउन सकेको खण्डमा विजय थापा यो अङ्क दिलाएका छन्। 18-24। लोकेन्द्र गिरी यति बेला सर्भिसमा यो जितसँगै 25-18ले यो खेल आर्मीले जित्दै फाइनलको लागि तयार भएको छ। 25-18 अत्यन्तै प्रतिस्पर्धात्मक बनेको थियो यो सेट पनि, तर 25-18ले त्रिभुवन आर्मीले जित्दै फाइनलको लागि तयार भएको छ त्रिभुवन आर्मी। र यस पश्चात दोस्रो सेमिफाइनल नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेल्नेछ र ती दुई टिमको विजेतासँग आर्मी भोलि फाइनल खेल्नेछ। अब केही समय पश्चात हामी लाइभमा जोडिनेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला Khabar and live and Samarpan media Dhangadhi.